आज हामी जीवनको सबैभन्दा ठूलो रहस्यको पर्दा खोल्दैछौँ। त्यो गोप्य कोड जसले हरेक जीवित प्राणीलाई आकार दिन्छ, त्यो कोड जसले हामीलाई हामी बनाउँछ। ल, यो रोमाञ्चक यात्रा सुरु गरौँ है त। यो प्रश्न सुन्दा त एकदमै सामान्य लाग्छ हैन र? तर यसको जवाफ जीवविज्ञानको सबैभन्दा गहिरो रहस्यहरूमध्ये एकमा लुकेको छ। आखिर किन कपालको रङ, आँखाको आकार वा हाँस्ने तरिका समेत एउटा पुस्ताबाट अर्कोमा सर्छ त? अब यो रहस्यको समाधान एउटा गोप्य नक्सामा लुकेको छ, जुन हरेक जीवित प्राणीभित्र हुन्छ। यो एउटा यस्तो निर्देशिका हो जसले जीवनको हरेक पक्षलाई नियन्त्रण गर्छ। हो, यही नक्साले नै कुनै पनि जीवलाई कसरी बढ्ने, कसरी बाँच्ने र कसरी प्रजनन गर्ने भनेर बताउँछ। अनि यही नै त्यो कारण हो जसले गर्दा परिवारमा अचम्मका समानताहरू देखिन्छन्। र यो शक्तिशाली नक्साको नाम हो डीएनए। कल्पना गर्नुहोस् त, हाम्रो शरीरको हरेक साना साना कोशिकाभित्र एउटा विशाल अणु छ जसले हाम्रो सम्पूर्ण आनुवंशिक कोडलाई सुरक्षित राखेको छ। यो साँच्चै नै जीवनको आफ्नै भाषा हो।
तर यहाँ अचम्मको कुरा के छ थाहा छ? यति जटिल र शक्तिशाली अणु केवल तीनवटा साधारण रासायनिक भागहरूबाट बनेको हुन्छ: फस्फेट, सुगर र नाइट्रोजिनस बेस। सोच्नुहोस् त, यति सरलताबाटै जीवनको विशाल कोड बनेको छ।
जसरी हाम्रो भाषामा अक्षरहरू हुन्छन् नि, ठ्याक्कै त्यस्तै डीएनए को भाषामा पनि चारवटा अक्षरहरू छन् जसलाई हामी बेस भन्छौँ। ए, जी, सी र टी। यी चार अक्षरहरूको क्रमले नै जीवनका सम्पूर्ण निर्देशनहरू लेखिएको हुन्छ।
अनि यो भाषाको एउटा एकदमै महत्त्वपूर्ण र पक्का नियम छ जुन कहिल्यै तोडिँदैन। ए ले सधैँ टीसँग मात्र जोडी बनाउँछ र सी ले सधैँ जीसँग। यही साधारण नियमले नै डीएनए को सम्पूर्ण संरचनालाई स्थिर राख्छ र यसलाई बिना कुनै गल्ती प्रतिलिपि गर्न मद्दत गर्छ।
ल, हामीले कोड के हो भनेर त बुझ्यौं, तर यो कसरी प्रतिलिपि हुन्छ र एउटा कोशिकाबाट अर्कोमा कसरी सर्छ त? अब यो प्रक्रियालाई अलि नजिकबाट हेरौँ।
मानिसको कुरा गर्दा हाम्रो शरीरका अधिकांश कोशिकाहरूमा डीएनए 46वटा प्याकेजमा सङ्गठित हुन्छ, जसलाई हामी क्रोमोजोम भन्छौँ। यी क्रोमोजोमहरूमा हाम्रो सम्पूर्ण आनुवांशिक जानकारी एकदमै सुरक्षित तरिकाले राखिएको हुन्छ। हाम्रो शरीर बढ्नको लागि होस् वा कुनै घाउचोट निको पार्नको लागि वा नयाँ जीवन सृजना गर्नको लागि कोशिकाहरू विभाजित हुनै पर्छन् र यो विभाजन हुँदा त्यो 46वटा क्रोमोजोमको सम्पूर्ण सेटलाई हुबहु प्रतिलिपि बनाउनु एकदमै आवश्यक हुन्छ।
प्रकृतिले यो प्रतिलिपि गर्ने दुईवटा एकदमै चलाक तरिकाहरू विकास गरेको छ। पहिलो हो माइटोसिस, जसलाई हामी फोटोकपी मसिन पनि भन्न सक्छौँ। यसले शरीरको वृद्धि र मर्मतको लागि ठ्याक्कै उस्तै कोशिकाहरू बनाउँछ। अनि दोस्रो हो मायोसिस, जुन मिश्रण मसिन जस्तै हो। यो चाहिँ प्रजननको लागि विशेष हो। यसले आनुवांशिक कोडलाई मिसाएर अद्वितीय यौन कोशिकाहरू बनाउँछ र सबैभन्दा महत्त्वपूर्ण कुरा क्रोमोजोमको संख्यालाई आधा गरिदिन्छ।
र अब हामी ठ्याक्कै हाम्रो सुरुको प्रश्नको जवाफमा आइपुगेका छौँ। यो कोड एउटा पुस्ताबाट अर्कोमा कसरी सर्छ त? हो, मायोसिस प्रक्रिया नै वंशानुक्रमको साँचो हो। यसले पुरुषमा शुक्रकीट र महिलामा डिम्ब बनाउँछ र यी दुवैमा 23-23वटा मात्र क्रोमोजोम हुन्छन्। जब यी दुई मिल्छन्, एउटा नयाँ कोशिका बन्छ जसमा फेरि 46वटा क्रोमोजोम हुन्छन्, आधा आमाबाट र आधा बुबाबाट।
अनि यसले एकदमै स्पष्ट रूपमा देखाउँछ कि सन्तानको लिङ्ग कसरी निर्धारण हुन्छ। हेर्नुहोस् है, महिलाको डिम्बमा सधैँ एक्स क्रोमोजोम हुन्छ, तर पुरुषको शुक्रकीटमा भने कि त एक्स कि त वाई क्रोमोजोम हुन सक्छ। यदि एक्स भएको शुक्रकीटले डिम्बलाई निषेचित गर्यो भने छोरी XX जन्मिन्छिन्, तर यदि वाई भएको शुक्रकीटले गर्यो भने छोरा XY जन्मिन्छ। यसको अर्थ सन्तानको लिङ्ग निर्धारण गर्ने निर्णायक भूमिका पुरुषको क्रोमोजोममा हुँदो रहेछ।
जीवनको कोड कसरी काम गर्छ भनेर बुझ्नु एउटा कुरा भयो, तर त्यो ज्ञानलाई प्रयोग गरेर जीवनका नियमहरू नै परिवर्तन गर्नु, त्यो त बिल्कुलै अर्को कुरा हो र विज्ञानले अब त्यही गरिरहेको छ।
यही यात्राले हामीलाई क्लोनिङसम्म ल्याइपुर्याउँछ। क्लोनिङ भनेको कुनै पनि जीवको आनुवंशिक रूपमा हुबहु प्रतिलिपि बनाउनु हो। यो कुनै फोटोकपी मसिनले कागजको कपी बनाए जस्तै हो, तर जीवको लागि।
र यो क्षेत्रमा सबैभन्दा ठूलो र चर्चित सफलता सन् 1996मा प्राप्त भयो, जब वैज्ञानिकहरूले डली नामको भेडाको सफलतापूर्वक क्लोनिङ गरे। डली एउटा वयस्क कोशिकाबाट क्लोन गरिएको पहिलो स्तनपायी प्राणी थिइन् र यसले विज्ञानमा एउटा नयाँ युगको नै सुरुवात गर्यो।
यो प्रक्रिया साँच्चै नै अविश्वसनीय थियो।
वैज्ञानिकहरूले एउटा भेडाको डिएनए लिए र त्यसलाई अर्को भेडाको खाली डिम्बमा राखे। त्यसपछि एउटा हल्का विद्युतीय झट्काले कोशिका विभाजन सुरु गरायो र बनेको भ्रूणलाई सरोगेट आमामा प्रत्यारोपण गरियो र परिणाम डलीको जन्म भयो, जो आफ्नो आनुवंशिक दाताको सटिक प्रतिलिपि थिइन्।
त्यसो भए वंशानुक्रमका आधारभूत कुराहरू बुझ्नदेखि लिएर एउटा जीवको सफलतापूर्वक क्लोनिङ गर्नेसम्मको यो लामो यात्रापछि अब प्रश्न उठ्छ, हाम्रो यो कोडको भविष्य के त?
यो यात्राले के देखाउँछ भने हामीले जीवनको भाषा पढ्न मात्र सिकेका छैनौँ, बरु त्यसलाई लेख्न र सम्पादन गर्न पनि थालिसकेका छौँ। यो ज्ञानले चिकित्सा, कृषि र जीव विज्ञानका हरेक क्षेत्रमा क्रान्ति ल्याउने अपार शक्ति राख्छ। त्यसैले अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न यो हो, जब जीवनको सबैभन्दा आधारभूत कोड हाम्रो नियन्त्रणमा छ, हामी यसको प्रयोग कसरी गर्नेछौँ? यो शक्तिले अनन्त सम्भावनाहरू र उत्तिकै गम्भीर नैतिक प्रश्नहरू दुवै खडा गर्छ। भविष्यको कथा लेख्ने जिम्मा अब हाम्रो हो।